अब उनको चाहिँ कस्तो थियो भनेदेखि यो नेताहरूको बेहोरा सम्झिँदा उडी उडी टुडी खेलमा राउन्ड किक हान्छु भन्ने त्यो सुन्नु भएको छ नि तपाईँहरूले। अब यो फ्ल्याङ्क किकको चाहिँ कुरो के हो भन्दाखेरि सायद यिनीहरूले गीत निकाल्दैछन् होला होइन, अनि यस्तो यस्तो भएपछि त्यो चर्चामा ल्याउने अनि त्यो चाहिँ ट्रेन्डिङमा पारिदिने, यस्तै फन्डा पनि हुनसक्छ है। किनभने भर पर्ने त छैन यहाँ त, कसको के पत्याउने के नपत्याउने के अहिले यस्तो भनिरहेको हुन्छ नि, एकैछिन अर्कोतिर मोडिसकेका हुन्छन्। भनिसके पछाडि यो फन्डा हो कि जस्तो लाग्छ।
फन्डा मात्रै भन्न पनि सकिएन त्यसमा चाहिँ। अब हाम्रो ह्यान्सी रिदम छेत्री चाहिँ प्रहरी चौकीमा उजुरी दिन जानु भएको छ, दुर्गेश थापाले आफ्नो स्ट्याटस पनि लेख्नु भएको छ।
त्यहाँ स्ट्याटस अन्तिममा के छ त्यहाँ तपाईँले याद गर्नु भएको छ?
ती कुराहरूलाई के छ भनिदिनुहोस् न।
मेरो आक्रोश जो कोहीसँग पनि पोखिन सक्छ भनेको छ कि उनले पनि हल्का फुल्का रूपले सम्झेछन् अरूलाई होइन। उनले चाहिँ नि राउन्ड कि के के हान्दा अरूले चाहिँ यसरी चाहिँ दही जमाएर बस्छन् होइन। आक्रोश पोखिन सक्छ भन्दाखेरि के कुँडेमा उमालेको दुध गरेर पोखिनु पर्ने अरे? यस्ता चाहिँ नि कलाकार भइसके पछाडि संयमता पनि चाहिन्छ। यस्तो धम्कीको भाषा चाहिँ प्रयोग नगर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब एउटा पश्चिमको चाहिँ एउटा कार्यक्रममा स्टेज प्रोग्राममा चाहिँ तपाईँको चाहिँ तिनै भाइलाई भाइ भन्नु कि अब दाइ भन्नु जे होस्, बोतल पनि प्रहार गरेका समाचारहरू पनि तपाईँहरूले सुन्नुभएकै होला होइन।
अब आक्रोश
राम्रो काम गरेदेखि त परिणाम पनि राम्रै आउँछ।
दुर्गेश थापाले आक्रोश जो कोही माथि पनि पोखिन सक्छ भनिसकेपछि त अब अरू माथि पनि पो प्रहार हुने भयो त, अरू पनि जोगिनु पर्ने अवस्था आयो नि।
होइन, अरू किन जोगिनु भने जसले राम्रो कर्म गर्छ कर्मको फल राम्रै हुन्छ, जसले नराम्रो कर्म गर्छ त्यो पनि नमिठै हुन्छ नि फल त, त्यो त भोग्नुपर्छ नि। तपाईँले जे रोप्नु भएको छ होइन त्यो खानाकै लागि हो नि त पछि होइन, खानु पऱ्यो नि। पाकिसकेको फल होइन बोटमै म खान्न खान्न भने किन रोप्या त होइन र?
तपाईँ त अब ह्यान्सी रिदम छेत्रीसँग निकै नजिक पनि हुनुहुन्छ होइन, चिनजान छ तपाईँहरूको, किन कुटेछन् दुर्गेश थापाले ह्यान्सी रिदम छेत्रीलाई?
दशा लाग्यो, दशा लाग्यो। जस्तो अब चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रहरीमै रिपोर्ट भइसके पछाडि प्रहरीले पनि त तपाईँको चाहिँ आवश्यक कारबाहीको लागि त अब तान्छ। म 17 दिन बस्यो भने उनी पनि चाहिँ 22-24 दिन बसाउलान्, अनुसन्धान त हुन्छ। त्यसो भए हुनाले यसरी चाहिँ आवेगमा आउनु चाहिँ राम्रो हो जस्तो लाग्दैन, किनभने यो रिसकै कारणले हो। भनाइ नै छ नि तपाईँको, रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भाँसिने। रिस भनेको साक्षात यमराजको चाहिँ प्रतीक हो। कलाकारिता क्षेत्रमा लागेर त सबैसँग घुलमेल हुने होइन, त्यो पो हो त, कहाँ झै झगडा गरेर
तर हामीले सुने अनुसार रिदम छेत्री र दुर्गेश थापाको त्यो पहिलो भेट हो होइन। पहिलो भेटमा त अब तपाईँ हामी पनि पहिलो भेट भयो भने नमस्कार गर्छौँ, हात मिलाउँछौँ, कमाल गर्छौँ, तर उहाँहरूको कस्तो भेट भएछ कलाकार कलाकार बिचको एकैचोटि
फ्ल्याङ्की।
फ्ल्याङ्की?
मैले अघि नै भने त संयमता भएन कि। त्यसरी चाहिँ तपाईँको चाहिँ नि जो अगाडि जो आयो तपाईँको चाहिँ बाङबुङ गर्दै हिँड्ने हो भनेदेखि त कलाकारको पनि एउटा चाहिँ मर्यादामा नै तपाईँको गम्भीर असर पुग्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
सर, जस्तो दुर्गेश थापाको विरोध गर्ने हरेकलाई चाहिँ म फ्ल्याङ्की हान्छु भन्नुभएको छ नि त, तपाईँ पनि पर्नु होला नि फेरि।
लाखौँ छन् त होइन, लाखौँ छन् त कतिलाई हान्दै हिँड्छन् अरे हावा कुरा
स्ट्याटसमा त त्यही आएको छ पुरै होइन, जो कोहीमा पनि आक्रोश वज्रपात बग्न सक्छ भनेर
होइन। आक्रोश पोखिन सक्छ भन्ने हिसाबले आएको छ होइन। अब कतिलाई गर्ने अरे भने कि त्यसो भने मेलामा जानु पऱ्यो नि त। पश्चिमको कहाँ मेला अरे, भैरवा कि बुटवल कहाँ?
भैरवा।
अस्ति रूपन्देही जिल्ला कुन ठाउँमा भएको थियो, बोतल हानिरहेको थियो नि। अब सबै दर्शकलाई अब चाहिँ फ्ल्याङ्की हान्दै हिँड्ने त्यस्तो नि हुन्छ।
सर, तपाईँले दुर्गेश थापालाई किन चाहिँ यति धेरै दुर्गेश थापाको विरोधमा बोल्नुहुन्छ कि हरेक भिडियोहरू नेताहरू
होइन, मैले कहाँ हरेक भिडियोमा चाहिँ उनको विरोध गरेको छु भने
सपोर्ट चाहिँ गर्नु कहाँ गर्नु भएको छ सर? तपाईँले विरोध गर्नुभएको छ?
सपोर्ट गर्ने काम गऱ्यो भनेदेखि त सपोर्टै गरिन्छ नि त। सपोर्ट गर्ने किसिमको चाहिँ काम गर्नु पऱ्यो नि त, चरित्र त्यो देखाउनु पऱ्यो नि त। बिचरा अब धेरैले भन्छन् अब होइन, उनकै कारणले गर्दाखेरि पल फस्यो भन्ने कुराहरू त तपाईँहरूले नै अब निकालिराख्नु भएको छ होइन। बिचरा त पल हेर्नु त ल, फोकटिया चाहिँ नि हेर्नु, आखिरी अदालतले अहिले छोडिदियो नि। भनिसके पछाडि यतातिर नलाग्दै राम्रो जस्तो लाग्छ मलाई।
अब तपाईँ जस्तै नि कलाकारिता क्षेत्र भनेको त सबैले थाहा पाउने होइन क्षेत्र हो, त्यहाँको हरेक कुराहरू चाहिँ पब्लिसिटी हुन्छ।
हो,
अब कलाकारहरू आइडल पनि हुन्, समाजका धेरै व्यक्तिहरूले कलाकारहरूले गरेको गतिविधिलाई उनीहरूले चाहिँ फलो गरिरहेका हुन्छन्। कलाकारहरू नै यसरी कहिले फाइटिङ गर्ने, कहिले काण्ड निकाल्ने, कहिले के गर्ने भयो भने हाम्रो समाजमा कस्तो असर पर्छ?
काण्डै काण्डको असर पर्छ, के गर्ने काण्डै काण्ड। अहिले तपाईँ चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ युट्युबमा राखिएका सामग्रीहरू हेर्नुहोस् होइन, चाहे त टिकटक होस् चाहे त युट्युबमा राखेका सामग्री, यस्तै काण्डै काण्ड चाहिँ ट्रेन्डिङमा जान्छ फेरि। अनि।
यस्तो जस्तै नि सरकारी निकायले पनि यसलाई नियमन नगर्ने होइन, सामाजिक सञ्जालमा यसरी काण्डै मात्रै आउने हो भने हाम्रो समाज त ध्वस्त हुने भयो नि,
अब बाँकी के छ र ध्वस्त हुनु? कुनै क्षेत्र बाँकी छ र ध्वस्त हुनु?
कसले बचाउने?
जनताले बचाउनु पर्यो, तपाईँ हामी सबैजना अब लाग्नु पर्यो।
जनता त 5000मा भोट बेच्छ भनेर त्यत्रो भनिरहेको छ, 5000मा जो भोट बेच्छ भने त नि
5000 5000 त धेरै भइगयो नि, तपाईँलाई अचम्म लाग्ला। मलाई अस्ति अदालतले 1 लाख धरौटी माग्यो हो, जो सहयोगीहरूले चाहिँ जम्मा गरिदिनु भयो, म निस्केँ। अनि मभन्दा 2 दिन निस्केको भाइ एकजना बिचरा 4000 रुपियाँ धरौटी बुझाउन नसकेर बसे बसै रहेछ। म पनि जुन चिसो काटिएर छ, बिरामी भएँ। एकजना भाइले मलाई फोन गर्दा, दाइ लौ न चाहिँ त्यहाँ यस्तो यस्तो भयो, त्यो केटो त टिको दिएछ, 4000 पनि बुझाउन नसकेछ। अनि त्यसो भने त ल नि त भनेर चाहिँ नि बुझाइयो, त्यो भाइ निस्क्यो अरे भन्ने चाहिँ सुने होइन, त्यही दिन निस्किएछ। अब 1000 रुपियाँ पनि तपाईँको चाहिँ नि धरौटी बुझाउन नसक्ने चाहिँ नेपाली जनताहरू अहिले चाहिँ खोरमा धेरै छन्। हेर्नुहोस् आर्थिक अवस्था मैले भन्न खोजेँ जनताको, तपाईँ 5000 भन्नु, 5000 धेरै धेरै भइगयो नि।
सर हामी त्यतातिर नजाउँ न, विषयवस्तुतिरै मोड्यौँ न। ह्यान्सीले चाहिँ अब ह्यान्सीसँग तपाईँको भर्खर पनि कुरा भयो भन्ने भन्दै हुनुहुन्थ्यो
मैले त गरेको छैन, भेटघाटै छैन,
हो। तपाईँ त बोल्न त डराउनुहुन्न है सर?
किन डराउनु पऱ्यो?
बोलेकै कारणले गर्दा धेरै कुराको समस्याहरूमा पनि भोगिरहनु भएको छ।
होइन, उयो परिन्छ त अब के गर्ने भने मैले अघि नै भने नि कर्मको फल खानुपर्छ,
बोलेकै कारणले गर्दा तपाईँलाई अप्ठ्यारो परिरहेको कर्मको फल चाहिँ तपाईँ भोग्नुहुन्छ हरेक पटक।
भोग्नु परेन भने बोले त मैले नै हो नि, होइन भनेको छ र मैले।
के तपाईँलाई अहिले लागिरहेछ बोल्दा अब चाहिँ अलिकति भाषा शैली, अलिकति शब्द चयन होइन, अलिकति संयमित हुनुपर्ने रहेछ भन्ने खालको शिक्षा मिल्यो तपाईँलाई?
तर यस्तो चाहिँ मैले बुझेको छु, जस्तो संयमित भाषा छनौट चयन भन्नुभयो नि, कुरो उस्तै उस्तै हुँदो रहेछ कि तेरो बाबुको टाउको भन्ने ठाउँमा हजुरको पिताजीको शिर भनिदियो भने चाहिँ होइन, यो कुरो खालि त्यसरी पनि मिलाउन सकिँदो रहेछ कि।
अब दुर्गेश थापातिर जाउँ न सर, जस्तो दुर्गेश थापा र ह्यान्सीको चाहिँ अहिले मिडियामा एकदम तातिरहेको छ, के भन्नु?
एउटा कुरो के हो भने त्यहाँ हेन्सीले तपाईँको चाहिँ एटेम्प टु मर्डर भनेर चाहिँ केस चाहिँ दर्ता गरेर चाहिँ गर्ने भने त निकै समय खोरमा सडिनुपर्छ है। जथाभावी चाहिँ मान्छे चाहिँ प्रमाण त चाहिँ त्यो परीक्षण हुन्छ नि त, प्रहरीले चाहिँ त्यो जसले पिटाइ खायो उनको चाहिँ स्वास्थ्य परीक्षण गर्छ, प्रहरीकै लाटो छ, त्यो सबै कुरो चाहिँ दसी प्रमाण पुर्याएर मात्रै पो उसले पनि निवेदन लिने नलिने भन्ने कुरो त त्यो निर्णय हुन्छ नि त्यहाँ।
प्रमाण पनि त चाहियो होला नि त सर। सम्बन्धित घटनाको मात्रै प्रमाण अनुसार चाहिँ कारवाही हुन्छ होला नि त सर।
त्यो त त्यही हो नि, अनावश्यक त कहाँ हुन्छ त।
साथीहरूले त उडी उडी फ्ल्याङ्किङ हान्यो भनेर मैले फोन गरेर त उडी उडी फ्ल्याङ्किङ हान्ने दाइ म त धन्न जोगेर भागेको, सिक्री सिक्री पनि चुडा लिएर कति नै दुर्गेशकै हातमा छ, दुर्गेशले गरेको हो भन्यो
यो एउटा कुरो चाहिँ जति पनि झगडा हुन्छन् नि जिन्दगीमा सुनको सिक्रीको स पनि नलाउनेहरूले पनि होइन, यो मेरो यति तोलाको औँठी हरायो, यति तोलाको सिक्री हरायो भन्ने यो चाहिँ मैले धेरै देखेको छु पहिलेदेखि नै। सायद उहाँको चाहिँ हराएरै भने होला नि, त्यो आफ्नो ठाउँमा छ,
होइन, उहाँको त ब्रासलेटदेखि लिएर सुन औँठीहरू सबै भएको मान्छे हो, आइफोन पनि बोक्ने मान्छे हो।
होइन त्यो उहाँको थियो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर आफैले चाहिँ लुकाएर पनि हरायो भन्ने पनि चाहिँ प्रचलन छ कता यता कता पनि चाहिँ होइन। हाम्रो समाज यही हो, भेटियोस् उहाँको चाहिँ हराएको छ भने अब के भन्नु मैले।
अहिले केही मान्छेहरू चाहिँ दुर्गेश थापाको पक्ष लागेर बोल्ने, कोही चाहिँ ह्यान्सीको पक्ष लागेर बोल्ने, कसैलाई चाहिँ ह्यान्सीले चाहिँ अराजक अराजक बोल्नुहुन्थ्यो ह्यान्सी रिदम छेत्रीले, त्यही भएर भेट्नु भएछ ल ठिक्क परो भन्नेहरू छन् नि।
त्यो त दिन र रात भइहाल्छ नि, तपाईँको चाहिँ नि एउटा सकारात्मक एउटा नकारात्मक, त्यो त दुइटै हुन्छ। नेगेटिभ पोजिटिभ भएन भनेदेखि त संसार चल्दैन नि त। दुर्गेशलाई सपोर्ट गर्ने पनि समाज छ यहाँ, हेन्सीलाई पनि सपोर्ट गर्ने छ, हेन्सीलाई चाहिँ गाली गरेर त दुर्गेशलाई सपोर्ट गर्ने त भइहाल्छ नि।
हाम्रो नेपाली समाजमा नि जुनसुकै
यी जस्तो सुन्नु न, मेरै कुरा गर्नु न, अब म मुलुकमा राजा राजसंस्था पुनर्स्थापना गराउन नेपाली जनताले सकेनौँ भने यो देशको भविष्य स्वाहा भन्छु। त्यसो भन्दाखेरि कतिपयले ठिकै हो राजा त चाहिने रहेछ भनेर कमेन्ट हेर्छु कि म त्यहाँ, कतिपयले चाहिँ यो चाहिँ निमण्डलले जस्तो कुरा गर्छ, यो प्रतिगामी प्रतिगमनकारी कुरा भयो यो भन्ने पनि त आउँछ नि।
समाजमा हाम्रो धेरै घटनाहरू घटिरहन्छ होइन, घटना घट्छ, त्यसमा प्रहरीले अनुसन्धान गर्छ, अदालतले त्यसको फैसला गर्छ, हामीले त्यतातिर छोडिदिउँ न, त्यो कानुनी पाटो छोडिदिउँ। तर हामी नै आफै आफै न्यायाधीश भएर यस्तो हुनुपर्थ्यो, यसको पक्ष यसको विपक्ष।
कहाँ तपाईँ न्यायाधीशको कुरो गर्नुहुन्छ, त्यहाँ वकिल पनि आफै, अधिवक्ता आफै, सरकारी वकिलको चाहिँ कार्यालयको जुन हुन्छ नि सरकारी वकिल आफै बनिदिने, अनि आफै मुद्दाको फैसला गरिदिने, आफै प्रहरी हुने, आफैले प्रहरी भएर चाहिँ समातेर खोरमा ल्याएर बयान ल्याए जस्तो गरेर चाहिँ अब यहाँ टिका टिप्पणी गरिराखेका हुन्छन्। जबकि चाहिँ नि त्यो केस प्रहरी सरकारी वकिलको कार्यालय हुँदै अदालतमा जाने कुराहरू हुन्छन् होइन। र कतिपय सबै केस अदालतमै जान्छन् भन्ने पनि होइन सर। जस्तो सिडिओ कार्यालयमा पनि धेरै चाहिँ केसहरू जान्छन्, किनभने सिडिओ कार्यालय भनेको अर्धन्यायिक क्षेत्र पनि भनिन्छ नि त। जस्तो तपाईँलाई कसैले चाहिँ ज्यान मार्ने धम्की दियो आदि इत्यादि भन्दा तपाईँले चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ भन्नुपर्छ शान्ति सुरक्षा पाऊँ भनेर, दिन्छ तपाईँलाई सिडिओ कार्यालयले। त्यस्तो छ त सबै अदालतमै जान्छन् भन्ने पनि होइन। जस्तो हात हतियारको चाहिँ अवैध कारोबार तपाईँले गर्नु त्यो पनि सिडिओले हेर्छ कि
सर हामी अन्त्यमा सर के भन्नुहुन्छ यो केसलाई, जस्तो अहिले ह्यान्सी र दुर्गेशको केसलाई लिएर के भन्नुहुन्छ
होइन। अब यो म केही भन्दिनँ, यो उनीहरूको चाहिँ यो आफ्नो चाहिँ यो है यो फन्डा हो, आफैले क्रिएट गरे आफैले मिलाओ।
सर? केही नभन्ने भन्नुभयो तपाईँ किन फ्रेममा बस्नुभयो त अघि?
अहिले भन्नु चाहिँ के भने हजुर
केही नभन्ने भन्नुभयो, फ्रेममा किन बस्नुभयो त?
किन बसाएको त होइन र, बसाएपछि त बस्नु पऱ्यो नि त। फेरि अब नबसिकन हिँड्यो भने खनाल पनि ठुलो भयो भनेर भन्न थाल्नुहुन्छ।
तपाईँले बस्नु भन्नुभएको नि त।
अनि बस्नु भनेपछि के अब उठौँ भनिदिनु पर्थ्यो। अनि मैले भन्न खोजेको के हो भने झै झगडा गर्नु राम्रो, यतिको चाहिँ नि नाम चलेका कलाकारहरू है त्यो कुटपिटमा उत्रिनु चाहिँ त्यो अलिकति चाहिँ यो शरमकी बात है भाइ भन्छन् नि, त्यही हो कि।
अन्त्यमा तपाईँको त्यो 17 दिनको त्यो अलिकति कथा कस्तो रह्यो अलिकति भनिदिनुहोस् न।
बडा राम्रो रह्यो, बडा राम्रो सुखद।
र भित्र चाहिँ कस्तो हुँदो रहेछ त्यहाँ त सेम आम जस्तो व्यवहार गरे कि तपाईँलाई नि पुरै अरू कोही टाइपकै व्यवहार गरे त्यहाँ?
ए होइन होइन, यो मलाई चाहिँ तपाईँको चाहिँ भएको कुरो मैले भनिदिनुपर्छ होइन। ब्युरोका प्रहरी तपाईँको चाहिँ नि सबैमा र दरार मार्ग मलाई जुन ठाउँमा राखिएको थियो नि त्यहाँ पनि सबै प्रहरीप्रति मेरो चाहिँ नि हार्दिक आभार मैले प्रकट गर्नै पर्छ। किनभने दुर्व्यवहार भन्ने कुरो मलाई कहीँ कतैबाट कहिले पनि गरिएन कि मैले पाउनु पर्ने त्यहाँ दिन सक्ने जति सेवा सुविधा चाहिँ प्रहरीले दिएकै हो।
हस् त सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँहरू सबैलाई।